दर्शकवृन्द नमस्कार। नेपाल लाइभको कोरोना अपडेटमा स्वागत छ। म पुष्पा केसी। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। नेपालमा थप 314 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 314 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 314 जनामा संक्रमण देखिएको हो। सोमबार थपिएका 314 सहित नेपालमा संक्रमितको संख्या 3762 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। नेपालमा हालसम्म 488 जना उपचारपछि निको भएका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 71 जिल्लामा संक्रमण देखिएको छ। यस्ता अर्को खबर छ। निरन्तरको लकडाउन चरणबद्ध रूपमा खुला गर्दै जाने विषयमा आइतबार साँझ प्रधानमन्त्री निवासमा बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले मंगलबार बिहान थप छलफल गरी आवश्यक निर्णयका साथ अघि बढ्ने निष्कर्ष निकालेको छ। छलफलमा सचिवहरू महेन्द्र प्रसाद गुरागाई र नारायण प्रसाद बिडारी तथा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कार्ययोजनाबारे ब्रिफिङ गरेका थिए। उनीहरूले चरणबद्ध रूपमा लकडाउन खुकुलो पार्ने बताए पनि कति समयको एउटा चरण बनाउने भन्ने उल्लेख गरेका छैनन्। जोखिमको विश्लेषणका आधारमा जनजीवन सामान्य बनाउने गरी लकडाउन खुकुलो बनाउँदै लैजाने भन्ने विषयमा छलफल भएको छ। एक मन्त्रीले भने 7 दिन वा 15 दिनको एउटा चरण बनाउने भन्ने होइन, कोरोना भाइरसको प्रभाव कसरी बढ्छ र त्यसको नियन्त्रणमा के गर्नुपर्छ भन्ने रणनीति बनाउँदै अघि बढ्ने भन्ने विषयमा छलफल भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितहरूलाई निशुल्क रूपमा आयुर्वेद औषधि वितरण गर्न थालिएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले प्रदेशको सेती आयुर्वेदिक औषधालय, महाकाली आयुर्वेदिक औषधालय तथा अन्य 7वटै आयुर्वेदिक औषधालय केन्द्र मार्फत औषधि वितरण गर्न निर्देशन दिएको छ। त्यस्तै विभागले आइतबार सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा आयुर्वेदिक औषधि वितरण गरेको छ। विभागले कोरोना संक्रमितका लागि च्यवनप्राश, अश्वगन्धा पाउडर, तुलसी चिया, घोडजोको चिया लगायत सामग्री वितरण गरेको जनाएको छ। यस्तै विदेशमा महिनौदेखि अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारमा थप अन्यलता देखिएको छ। शुक्रबार युएई र म्यानमारबाट नेपालीहरू फर्कन सुरु गरे पनि बाँकी समस्यामा परेका नागरिकहरूलाई कुन देशबाट कहिले फर्काउने भन्ने टुङ्गो सरकारले लगाउन सकेको छैन। विदेशमा अप्ठ्यारो स्थितिमा रहेकाहरूलाई प्राथमिकताका आधारमा उद्धार गर्ने उल्लेख गरे पनि शुक्रबार श्रम गन्तव्य मुलुक संयुक्त अरब इमिरेट्सबाट पैसा हुनेहरूले प्राथमिकता पाएका छन्। दूतावासले गर्भवती महिला, कोरोना बाहेक अन्य कारण जटिल अवस्थामा पुगेका बिरामी, ज्येष्ठ नागरिक तथा बालबालिका, रोजगारी गुमाएका कारण खान बस्न समेत समस्या परेका, आफन्त गुमाएर काजक्रियाका लागि फर्किनुपर्ने लगायतका व्यक्ति फर्काउने गरी सूची बनाए पनि सूचीभन्दा फरक व्यक्तिहरू स्वदेश फर्किएका हुन्। त्यस्तै शुक्रबार नै नेपालमा आफ्ना 41 जना नागरिक लिन आएको म्यानमार एयरफोर्सको विमानले 26 जना नेपाली पनि ल्याइदियो। त्यसयता बाँकी समस्यामा परेकाहरूलाई कसरी फर्काउने भन्ने विषयमा अझै सरकार अलमलमा परिरहेको छ। नेपाल लाइभको कोरोना अपडेटमा अब लागौं विश्व प्रसंगतर्फ। विश्व प्रसंगको सुरु गरौं न्युजिल्यान्ड प्रसंगबाट। न्युजिल्यान्डमा कोरोना भाइरस संक्रमितको संख्या शून्यमा झरेको छ। त्यहाँको स्वास्थ्य विभाग महानिर्देशक एस्ली ब्लुमफिल्डले सोमबार दिएको जानकारी अनुसार अन्तिम संक्रमितको पनि उपचार भइसकेको छ। अन्तिम संक्रमितको उपचार भएसँगै न्युजिल्यान्ड हाललाई कोरोना संक्रमण मुक्त देश बनेको छ। न्युजिल्यान्डमा पछिल्ला 17 दिनमा कोरोनाका नयाँ संक्रमित भेटिएका छैनन्। न्युजिल्यान्डले अहिले पनि नाका बन्द गरेको छ। विदेशमा रहेका आफ्ना नागरिक फर्किएमा फेरि संक्रमित थपिन सक्ने बताइएको छ। विदेशबाट फर्कनेलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखिनेछ। विज्ञहरूका अनुसार न्युजिल्यान्डले समयमै कडा लकडाउन गरेपछि कोरोनाको संक्रमण नियन्त्रण गर्न सफल भएको हो। अहिलेसम्म त्यहाँ 1500 जनामा मात्रै संक्रमण देखिएको छ भने 22 जनाले ज्यान गुमाएका छन्। संक्रमित संख्या शून्यमा झरेसँगै प्रधानमन्त्री ज्यासिन्डा अर्डेनले कोरोना भाइरसलाई रोक्न लगाइएका प्रतिबन्ध हटाउने घोषणा गरेकी छन्। सोमबार मध्यरातदेखि सबै प्रतिबन्ध फुकुवा गर्ने उनको भनाइ छ। विश्व प्रसंगमा यस्तै अर्को ब्राजिल प्रसंग रहेको छ। ब्राजिल सरकारले कोभिड-19 सम्बन्धी कुनै पनि विवरण सार्वजनिक नगर्ने भएको छ। त्यहाँका स्वास्थ्य मन्त्रालय स्रोतले स्थानीय सञ्चार माध्यमसँग बोल्दै सर्वाधिकार सम्पन्न राष्ट्रपति जयर बल्सोनारोले आफैले यस्तो निर्णय गरेको बताएका छन्। शुक्रबार ब्राजिल सरकारले कोभिड-19 सम्बन्धी विवरण सरकारले प्रस्तुत गर्ने दैनिक बुलेटिनबाट सार्वजनिक नगर्ने घोषणा गरेको हो। सरकारको यस्तो निर्णयप्रति ब्राजिलियन समुदाय रुष्ट बनेका छन्। त्यहाँको सरकारले यस्तो निर्णय गरेपछि विभिन्न संघ संस्थाहरूले यो कदमलाई अधिनायकवाद र सेन्सरसिपको पराकाष्ठको संज्ञा दिएका छन्। सरकारको यस्तो अमानवीय र असंवेदनशील कदम कुनै पनि हालतमा सफल हुँदैन। हामी र सम्पूर्ण ब्राजिलियन समुदायले यो क्रूर कदमलाई कहिले पनि बिर्सने छैनौं, न त यसले देशलाई पुग्ने क्षतिलाई नै बिर्सनेछौं। ब्राजिल स्थित National Council of State Health Secretary प्रमुख अल्बर्टो बेल्ट्रेमले एक विज्ञप्ति जारी गर्दै भने, अहिले ब्राजिल कोभिड-19बाट सबैभन्दा धेरै संक्रमित रहने देशको दोस्रो स्थानमा रहेको छ। नेपाल लाइभको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौं। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौं। नेपाली समय बेलुका 5:30 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा 70,33,333 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4,03,131 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 31,49,989 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 212 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने र कोरोना भाइरस संक्रमणको उच्च जोखिममा भएका देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 19,42,363 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1,10,514 जनाले ज्यान गुमाएका छन् भने 5,06,367 जना उपचारपछि निको भएका छन्। ब्राजिलमा 6,91,758 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 36,455 जनाले ज्यान गुमाएका छन् भने 2,83,952 जना उपचारपछि निको भएका छन्। रसियामा 4,76,043 पुगेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 5,963 जनाले ज्यान गुमाएका छन् भने 2,30,226 जना उपचारपछि निको भएका छन्। यस्तै बेलायततर्फ लागौँ। बेलायतमा 2,87,621 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 40,625 जनाले ज्यान गुमाएका छन् भने 1,240 जना उपचारपछि निको भएका छन्। यस्तै छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या 2,58,090 पुगेको छ। 7,207 जनाले ज्यान गुमाएका छन् भने 1,24,095 जना उपचारपछि निको भएका छन्। स्पेनमा 2,41,550 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 27,136 जनाले ज्यान गुमाएका छन् भने 1,50,376 जना उपचारपछि घर फर्किएका छन्। इटालीमा 2,34,998 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 33,879 जनाले ज्यान गुमाएका छन् भने 1,65,837 जना उपचारपछि निको भएका छन्। फ्रान्समा 1,91,102 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 29,158 जनाले ज्यान गुमाएका छन् भने 70,961 जना उपचारपछि निको भएका छन्। जर्मनीमा संक्रमितको संख्या 1,85,869 पुगेको छ। 8,689 जनाले ज्यान गुमाएका छन् भने 1,69,504 जना उपचारपछि निको भएका छन्। यस्तै इरानमा 1,71,789 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 8,281 जनाले ज्यान गुमाएका छन् भने 1,34,349 जना उपचारपछि निको भएका छन्। यस्तै मेक्सिकोमा 1,17,103 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 13,679 जनाले ज्यान गुमाएका छन् भने 83,775 जना उपचारपछि निको भएका छन्। यस्तै पाकिस्तानतर्फ लागौँ। पाकिस्तानमा 1,03,671 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 2,067 जनाले ज्यान गुमाएका छन् भने 34,355 जना उपचारपछि निको भएका छन्। साउदी अरबियामा 1,01,914 पुगेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 712 जनाले ज्यान गुमाएका छन् भने 72,817 जना उपचारपछि निको भएका छन्। यस्तै चीनमा 84,191 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4,638 जनाले ज्यान गुमाएका छन् भने 79,434 जना उपचारपछि निको भएका छन्। कतारमा 68,790 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 54 जनाले ज्यान गुमाएका छन् भने 44,338 जना उपचारपछि निको भएका छन्। बंगलादेशमा 68,504 पुगेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 930 जनाले ज्यान गुमाएका छन् भने 14,560 जना उपचारपछि निको भएका छन्। यस्तै युएतर्फ लागौँ। युएमा संक्रमितको संख्या 38,808 पुगेको छ। 276 जनाले ज्यान गुमाएका छन् भने 21,806 जना उपचारपछि निको भएका छन्। सिङ्गापुरमा 38,296 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 25 जनाले ज्यान गुमाएका छन् भने 24,886 जना उपचारपछि निको भएका छन्। पोर्चुगलमा 34,693 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1,479 जनाले ज्यान गुमाएका छन् भने 20,995 जना उपचारपछि निको भएका छन्। यस्तै कुवेतमा 31,848 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 269 जनाले ज्यान गुमाएका छन् भने 21,242 जना उपचारपछि निको भएका छन्। पोल्यान्डमा 26,800 780 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1161 जनाले ज्यान गुमाएका छन् भने 12,998 जना उपचारपछि निको भएका छन्। यस्तै ओमानतर्फ लागौं। ओमानमा 17,486 रहेको छ संक्रमितको संख्या। 81 जनाले ज्यान गुमाएका छन् भने 3,793 जना उपचारपछि निको भएका छन्। जापानमा 17,057 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 915 जनाले ज्यान गुमाएका छन् भने 14,990 जना उपचारपछि निको भएका छन्। यस्तै बहराइनमा 14,763 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 26 जनाले ज्यान गुमाएका छन् भने 9,468 जना उपचारपछि निको भएका छन्। यस्तै इराकतर्फ लागौं। इराकमा 12,366 पुगेको छ संक्रमितको संख्या। 346 जनाले ज्यान गुमाएका छन् भने 5,186 जना उपचारपछि निको भएका छन्। साउथ कोरियामा 11,814 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 273 जनाले ज्यान गुमाएका छन् भने 10,563 जना उपचारपछि निको भएका छन्। यसैगरी मलेसियामा 8,329 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 117 जनाले ज्यान गुमाएका छन् भने 6,994 जना उपचारपछि निको भएका छन्। अस्ट्रेलियातर्फ लागौं। अस्ट्रेलियामा 7,265 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 102 जनाले ज्यान गुमाएका छन् भने 6,706 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फारेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। जाँदा जाँदै विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण शनिबार साँझसम्म विदेशमा नेपालीहरूको मृत्यु र संक्रमणको दर उल्लेख्य रूपमा कमी आएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो साता विदेशमा 6 जना नेपालीको कोरोनाबाट मृत्यु भएको छ भने 5,590 जना संक्रमण मुक्त भएका छन्। संक्रमण दर गत साताभन्दा 75% कमी आएको छ। गैर आवासीय नेपाली संघ स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता कतारमा 4, कुवेतमा 1, युकेमा 1 जना गरी 6 जनाले कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमाएका छन्। संघको पछिल्लो तथ्याङ्क अनुसार विदेशमा 125 जना गैर आवासीय नेपालीहरूको मृत्यु भएको छ। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार विश्वका 34 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट प्रभावित भएका छन्। 13 देशमा रहेका नेपालीहरूको ज्यान गएको छ। कोरोना भाइरसका कारण बेलायत, संयुक्त राज्य America, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विडेनमा रहेका नेपालीको मृत्यु भएको छ। संयोजक डाक्टर सापकोटाका अनुसार विदेशमा मात्र 14,454 जना नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।